तपाईँको 75%को माउ हो।
हजुर।
यिनीहरूको चाहिँ प्रायः लोकल धेरै जस्तो भयो अरे। अब यसको पनि माउ तपाईँको यो पनि ब्याउने पार्टी, यो खालको पार्टी जङ्गलमा 21-22 वटा गएको छ। तर प्रायः सबै यो पहिलो बेत यिनीहरू होइन।
हजुर हजुर।
यो सानै ब्याउने भएर यस्तो हो कि, यस्तोमा सानै ब्याउने भने काम दिँदैन क्या। त्यो चाहिँ एउटा बुढी माउ छ त्यहाँ चाहिँ, त्यो बुढी माउ चाहिँ अब जङ्गलमा नलागेको।
त्यही त हौ, आफूले नि उहाँ तल लानुपर्ने अलिअलि त हेरिदिनु न। अब 18 भन्नुभएको थियो अरे, अलिअलि डिस्काउन्ट गरिदिन्छु भन्नुभएको थियो भन्दै हुनुहुन्थ्यो। फेरि फेरि पनि अनि आएर लान्छौँ हामी यहीँबाट, सफारी भाडा पनि दिनै पर्यो आफूले।
सफारी खर्च हेरिदिनु होला न, सफारी खर्च हेर्नु होला नि त्यसो भए भनिहाल्नु भयो।
अँ गाह्रो छ त हौ, अनि उहाँ टाढै पो हो त आफ्नो पनि, टाढा हो नि, लालबिरदेखि तलै पर्छ।
हजुर, तपाईँको लाल भित्ती भन्नुभयो।
अनि
फेरि यसको वेट हुन्छ कि, यसको उचाल्नु त कति वेट हुन्छ यसको?
त्यही भएर पछि बिउ पाल्नको लागि भनेर के गरेर उचाल्नु हौ आफूले त।
तपाईँ विकल्प त दामी छ नि, उचाल्नु छैन कम्ती वेट हुन्छ नि यसको, यो बोयरको त।
कस्तो दाइ, ठिकै छ?
मन पर्नुभयो?
राम्रो छ त, हेर्नु न तपाईँहरूले लिने दिने।
होइन, उहीँबाट हेर्नुभएको हो क्या।
अँ, म साउदीबाट हेरेर नि
अँ अनि यसलाई चाहिँ बिउ नै लानु भनेर क्या।
बिउ दामी हुन्छ यसको, माला पनि हेर्नु त घाँटीमा।
यत्रो हुन्छ नि यो त बहिनी, पछि
त्यो यसको अस्ति काटेको यसको बोका
राँगा बराबरको ठुलो पो हुन्छ।
76 केजी थियो मासु मात्रै, टाउकोहरू 76 केजी थियो।
यो कति महिनाको भयो दाजु?
यो त अब 90 दिन पुग्न आँट्यो भन्नुहुन्छ हौ।
अनि उहीँबाट हेर्नुभएको आएर यसो त्यही त अनि।
7000 दिनु त 1000 हेरिदिन्छु। तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि?
हजुर।
सन्तुष्टि हुनुहुन्छ त्यसमा? सस्तो, यो त साह्रै सस्तो नि। भाइले भनेर मात्रै, नभए त कहाँ दिनु
विदेशबाट आफ्नो भ्युवरले हेर्दाखेरि भनेर
मात्रै हो कि।
त्यही त अनि हेर्छु नि त बाइकहरू भेट्छ।
भाइले विदेशबाट हेरेर मात्रै उता किस गर्ने भनेर कि, नभए नदिने।
लु है, हेरिदिनु है अलिअलि डिस्काउन्ट।
हामी त तपाईँको अब भोलि पर्सिको सर्टिफिकेटहरू चाहियो भने भोलि पर्सि फोन गर्नु ल।
हजुर। अँ पाखीहरू पनि पछि
सर्टिफिकेट चाहियो भने भोलि दिन्छु।
उचाल्नै नसक्ने रहेछ नि त।
क्वालिटीको हो यिनीहरू। फेरि कुनै कुनै त फेरि राम्रो निस्किँदैन नि त, त्यही मौको फेरि। ओला
बेलबारी पुऱ्याइदिनु भाइले तपाईँले।
गाडी उभ्याएको छ मलाई त्यसको सिङ उसको कलर हेर्नु होइन।
राम्रो छ।
त मान्छेले उसले त 100को भनेर बेच्छ क्या मान्छेले। 100 भने तपाईँको 86% मात्रै।
कराउँछ होला बान्न बराबर दुई चार दिन चाहिँ।
यस्तो राम्रो रूप कराउँछ, खाना पनि खाँदैन एक दुई दिन त। कान रूप सबै यसको त बिउ दामी छ क्या। जुवाको दही पनि खुवाइहाल्यो।
बेलबारीबाट आउनुभएको अरे।
भइसक्यो। पैसा 1700 दिनु न अब तपाईँलाई हेरिदिएको।
कति भन्नुभयो दाइ? 1600मा आउँदैन?
मासु आउँदैन होइन, नआउने हो त्यहाँ तपाईँको 20 भन्दा त एक पैसा नघट्ने हो नि त यो त। अरू यो त तपाईँको मैले त्यो बोक हेर्नुभयो, त्यो 40मा लिएको भाइलाई थाहा छ।
हजुर।
त्योभन्दा त यो क्वालिटीको छ।
300 फेरि तपाईँको सफारी भाडा पनि 300 हो, 40 हुन्छ।
त्यो त म त सिङ पनि मन परेन।
के गर्नु त, थिएन त अब।
केही मन परेन कि त्यो कहीँ नभेटेर क्या हामीले अब वहाँ नै जानुपर्ने, बन्दीपुरै जानुपर्ने भयो।
त्यही त 18 भन्नुभएको थियो अरे, अलिअलि हेरिदिनुहुन्छ भन्नुहुन्थ्यो। अब
त्यो 17मा अनि भाइलाई भनेर हेरेको, अरूलाई त के को बढ्यो त, 8-10 हजार नै बढ्यो।
त्यतिसम्म चाहिँ आउँदैन है दाजु?
17 त त्यो त नआउने भएको नि त्यो। अब त सस्तोमा त्यो त सस्तोमा नि त
अँ।
साह्रो सस्तो नि, मान्छेले कहाँ दिँदैन नि। हामीलाई फेरि अब काम गर्ने मान्छेलाई दिनुपर्छ। अब हामी
दाना पानी किन्नु पर्छ नि।
तेल हाल्नु पऱ्यो, इटरी पुऱ्याउँदाखेरि 500 तेल सकिन्छ गाडीमा।
सस्तो पो हुनुभयो त हौ आफूलाई नै, उहाँ तलसम्म पुऱ्याउँदा त अनि।
यो त भाइले इटरसम्म त्यतिको
लालबेदी तल हो, कुमार गाउँ।
कुमार गाउँ उता यताबाट छिर्नुपर्छ, त्यो माछा पालेकोबाट यता उता छिर्नुपर्छ कि उता,
उस्तै हो त्यहाँ।
हजुर।
ए
त्योमा चाहिँ उतापट्टि त समेत नर्क
ए उहाँहरू न आमाको उयो ल्याउनु सुन त सुनखरीले सुनखरी सुनखरी सुनखरी।
हुन्छ ल। उफ्रिँदैन होला नि मलाई, बहिनी डर हुँदो रहेछ नि, डरेर पक्रिहाल्नुहुन्छ नि यो बेला त उहाँको चाहिँ नखिच्नु नि।
खोइ 17 भन्नुभयो दाजुले, के भन्नुभयो?
भाइले फेरि अब उहाँबाट फेरि फार्म सस्तोमा ल्यायो भन्छ अरे के अरे बहिनीलाई।
धन्यवाद ल, गर्नु पर्दैन होला नि।
गर्नु न।
गर्नु न,
पैसा त गनेर लिनु पऱ्यो, गनेर दिनु पऱ्यो नि।
भरे गइ गएपछि ला भन्नु भएन।
झरो भन्दा छैन त हौ, अनि के गर्नु?
गर्ने मान्छे
चढ्नु त कुदेपछि झर्दैन कि, कुदेपछि त चढ्नु।
त्यही जुत्ता मान्छेको छोराको
लु
यहाँ गल्नु भएन।
लु, हौ
के भुयो भुयन भुयन।
यतापट्टि चाहिँ खुट्टा राख्नु
पर्दैन पर्दैन, यसो गर्नु न, यसो गर्नु यहाँ भयो, भयो, चढ्नु भाइ।
त्यता चाहिँ पर्छ होला।
हो त्यसरी चढ्नु होइन, हो
यतापट्टि चाहिँ तपाईँ बस्नु, यतापट्टि चाहिँ खुट्टा लाउनु क्या। यता अलिक पर बस्नु न।
हो त्यसरी उता उता छिर्छ न
अनि को त्यस्तो पो हुँदो रहेछ त हौ जानु त।
बाँध्नु कि उता हुन्छ पनि।
त्यो त ऊ त्यो ऊको फेदमा बाँध्नुपर्छ क्या दाजु माथि।
उतैतिर पो बाँध्नुपर्छ क्या होला त।
ए दाजु ऊ त परको ऊ सिटको पल्लो छेउमा मजाले ट्याप्प बाँध्नु नि, नभए त हुँदैन।
हजुर यहाँ चाहिँ ए यहाँ बाँधेपछि अनि कदम जाँदैन नि।
अँ त्यहाँ ट्याप्पै बाँध्नुपर्छ, अनि चल्दैन। हो त्यसो गर्नुपर्छ क्या।
छोटाउँदा फेरि
जाँदैन होला। लु है दाइ, हामी गयौँ।
हवस् नानी।
Thanks for watching.